Indigenous Voice.
संस्कृति तथा पहिचान झल्काउने आदिवासी थकाली खानाको पुस्तक विमोचन भएको छ। आदिवासी जनजातिको ज्ञान, सिप, भाषा, संस्कृति र पहिचान प्रवर्धनका विषयमा उल्लेख उक्त पुस्तकको शनिबार एक कार्यक्रमको आयोजना गरी सामूहिक विमोचन गरेको हो। बिन्ती गुरुङद्वारा लिखित the लेकाली कुकबुक गोर्खा, मनाङ, मुस्ताङ र लमजुङको विभिन्न गाउँका खानाका ज्ञानका विषयमा अध्ययन गरिएको विषय समेटिएको छ। सो अवसरमा उहाँले कार्यक्रममा आफूले अध्ययन अनुसन्धान गर्दै गर्दाको अनुभवहरू सुनाउनु भएको थियो।
एउटा सपना थियो हाम्रो, मेरो मात्र सपना नभएर यो हाम्रो एउटा कलेक्टिभ सपना। अहिलेसम्म हाम्रो ज्ञानहरू, खास गरी खानाको ज्ञानहरू लिखित रूपमा पेस नभएको, प्रस्तुति नभएको खण्डमा धेरै चुनौतीहरू हामीलाई पार गर्न परेको खण्डमा हामीले यो एउटा लिखित रूपमा ल्याउन पर्छ भन्ने सपना बोकेर हामी धेरै वर्षदेखि हिँडिरहेको थियौँ र आज यो यात्रामा धेरै साथ दिने साथीहरू पनि छ र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो खानाको सम्पदा के हो, कहाँ केसँग जोडेको छ भन्ने कुरा चाहिँ हामीले सुरु गरेका थियौँ। 2020मा एउटा प्रस्तुति अन्तर्राष्ट्रिय लेभलमा चाहिँ प्रस्तुति गर्ने मौका पाएको थियो। त्यति बेला चाहिँ हामीले सिसुको इतिहास प्रस्तुति गरेर त्यो लिखित रूपमा पनि एउटा अक्सफोर्ड फुड सिम्पोजियममा चाहिँ प्रस्तुति भएको थियो। त्यस्तै गरेर 2022मा चाहिँ आदिवासीको खानाको प्रथाहरू भनेर एउटा सानो लेख पनि त्यही सिम्पोजियममा नै प्रस्तुति गर्न मौका पाएका थियौँ। र त्यस्तै गरेर 2024मा पुग्दाखेरि चाहिँ हामीले ब्रिटिस काउन्सिलको कल्चरल प्रोटेक्सन फन्डमा चाहिँ सफल हुन पुग्यो। र अहिले चाहिँ हामी 2024मा हामीले सुरु गरेको, अहिले 26मा आउँदा चाहिँ हामी दोस्रो चरणमा यसरी किताब निकाल्न चाहिँ सफल भएका छौँ।
नेचुरल रुट्स फाउन्डेसनको आयोजनामा भएको सो विमोचन कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले सम्बोधन गर्नुहुँदै आदिवासी भित्रको विविधता र त्यसमा पनि आदिवासी ज्ञानको भण्डारले हरेक क्षेत्रबाट सांस्कृतिक धनी भएको भनाइराख्नुभयो। उहाँले प्रतिष्ठानले पनि आदिवासी समुदायको ज्ञान संरक्षणका लागि विविध अध्ययन अनुसन्धानका कामहरू गरिरहेको जानकारी दिनुभयो।
अस्ति हामीले अनि एफएओसँग मिलेर अनि एउटा चाहिँ तपाईँको नलेज के अरे चाहिँ फुड फेस्टिभल गरेका थियौँ, जसमा चाहिँ नेपालमा एकदम खानाको बारेमा चाहिँ ब्रान्ड जस्तो भएको थारूको खाना, थकालीको खाना, नेवारको खाना। त्यो भनिसकेपछि चाहिँ अरू जनजातिले के भन्यो भने ए खालि यिनीहरूको मात्रै पाला आउने भन्नुहुन्छ क्या। अनि त्यसै मैले के भने त्यसो हो भने हिमालको एउटा गरौँ, त्यो शेर्पा, किराँतीहरूको एउटा गरौँ भनेर अनि राईको हामीले गऱ्यौँ। कस्तो अप्ठ्यारो भयो भने 3 दिनमा फरक फरक खाजा खान दिने भनेको 800 मान्छेलाई व्यवस्थापन गर्न निकै गाह्रो रहेछ। 2 दिन मात्रै खाजा खान दिँदाखेरि हाम्रो झन्डै झन्डै 5-6 लाखको सेरोफेरोमा पैसा खर्च भयो क्या। अनि मलाई यसो हिसाब गरेँ, जे चाहिँ प्लानिङ गरेको थियो त्यो चाहिँ एक हिसाबले पुरा भयो जस्तो लाग्छ। खर्चको दृष्टिकोणको कुरा अर्कै कुरा हो, तर मान्छेले के गर्यो भने अब तपाईँको थकालीको खाना पनि टेस्ट गर्न पाइयो होइन, त्यसपछि थारूको पनि, अनि त्यसपछि नेवारको पनि। म अन्तमा यहाँहरू सबैलाई र खास गरिकन बिन्ती गुरुङ र उहाँको टिम नेचुरल रुट्सलाई दुईवटा कुरा निवेदन गर्न चाहन्छु। अहिले नेपालमा मात्रै नभएर संसारभरि एउटा कुरा चाहिँ के भइरह, डोनरहरू र अलिकति नजिक नेपाललाई माया गर्ने मान्छेहरू पनि चाहिँ यो जे जे परम्परागत रूपमा चलेको एनजिओहरू छन् नि, त्योभन्दा फरक ढङ्गले कोही चल्न चाहन्छ भने चाहिँ त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने यदि नेपालमा चाहिँ नेपालको जुन विविधता छ नि, भाषाको विविधता, संस्कृतिको विविधता, खानाको विविधता, भूगोलको विविधता, के अरे चाहिँ विश्वासहरूको पनि विविधता छ नि त होइन। यो पहिचानलाई जोगाउनको निम्ति पनि बिन्ती गुरुङहरूको जस्तो अभियानलाई चाहिँ बचाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टर टेकबहादुर गुरुङ र कल्पना भट्टचनले पुस्तकको ऐतिहासिक तथा सामाजिक सन्दर्भबारे आफ्नो धारणा राख्नु भएको थियो।
हो, हाम्रो थकाली खाना अहिले राष्ट्रिय अन्तर्राष्ट्रियमा प्रख्यात भए तापनि हाम्रो खाना चाहिँ दस्तावेजीको रूपमा आइरहेको थिएन। हाम्रो मौलिक रूपमा हाम्रो पुस्ता हस्तान्तर भइरहेको थियो। तर यो परियोजनाले गर्दा हाम्रो खाना पनि दस्तावेजको रूपमा गएको हुनाले बिन्तीज्यू लगायत हाम्रो प्रकृति जरा फाउन्डेसनलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। खाद्य परम्परा केवल एउटा स्वाद पोषण र मात्रै नभएर यसमा हाम्रो संस्कृति, परम्परा, भौगोलिक, जीवनशैली, सामाजिक सम्बन्ध, सांस्कृतिक पनि सँगै जोडिएको हुन्छ। किनभने खाना भन्ने बित्तिकै हाम्रो पहाड, हिमाल, तराईमा फरक फरक हुन्छ, त्यसको हावापानी फरक हुन्छ। जस्तै मुस्ताङ, मनाङ भन्ने बित्तिकै एकदम जाडो ठाउँ हो भने त्यसमा जाडै एकदम जिउ तताउने खालको खानाहरू हुन्छ। हाम्रो पुर्खौँदेखि खाने गरेको त्यो खाना चाहिँ हाम्रो तराईमा हुँदैन। तराईमा चाहिँ गर्मी भएको भएर शीतलता दिने खाना हुन्छ। त्यसमा चाहिँ एकदमै हाम्रो यो खाना चाहिँ पाक कला मात्रै नभएर हाम्रो संस्कृति, हाम्रो पहिचान, खाना खाने बित्तिकै यो खाना कसको हो भन्ने कुरा हामीले टेस्टबाट पनि थाहा पाउँछौँ। यो कुरा चाहिँ दस्तावेजीको रूपमा आउँदै गर्दाखेरि चाहिँ हाम्रो यो चारवटा जिल्लाको लगभग दुईवटा जातिमा पर्छ, गुरुङ जाति र थकाली जाति पर्न गयो। यो खानाको दस्तावेजीको रूपमा यो जातिलाई मात्रै नभएर भविष्यमा यो हाम्रो नेचुरल रुट फाउन्डेसनले बृहत रूपमा हाम्रो हिमालदेखि तराईसम्मको जनजातिहरूको खाना चाहिँ समावेश भएर अझै यो त पहिलो खुट्किलो हो, यो क्रम चाहिँ निरन्तर रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
खानाको अथवा परिकारको कुरा गर्नु पर्दाखेरि हामीलाई लाग्न सक्छ खाना भनेको त आखिर पेट भर्ने कुरा न हो, तर त्यो होइन। मेरो विचारमा बाँच्नको लागि त खानु पर्छ नै। इतिहासमा सबैभन्दा इन्ड्योरिङ संस्कृति भनौँ अथवा सबैभन्दा चलेको इन्ड्योरिङ कल्चर भनेको वास्तवमा खाना नै हो, जसबाट हामी हाम्रा पुर्खाहरूले आजसम्म ल्याउनको लागि चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हो र त्यही सहयोग गरेकोबाट हामी आजको यो अवस्थामा आइपुगेका छौँ। परिकार त्यो हो जसले हामीलाई हाम्रो जरामा अडाएर राख्छ भन्ने मैले चाहिँ विश्वास गर्छु, जसको लागि बिन्ती बहिनीले र लेखकहरूले साह्रै राम्रो काम गर्नुभएको छ, जसले हामी को हौँ भन्ने हाम्रो पहिचानलाई, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई बचाइराख्नको लागि यति राम्रो कदम चालिदिनु भएको छ। आशा छ भोलिका दिनमा हाम्रा थुप्रै सन्ततिहरूले यसलाई चाहिँ एउटा मोडलको रूपमा लिएर अरू कामहरू पनि गर्नुहुनेछ। यति मात्रै होइन, यो अहिले 3वटा जिल्ला 6वटा ठाउँको मात्रै कुरा भयो, तर यो देशका धेरै ठाउँहरू छन् जहाँ यस्तै एउटा युनिक टाइपका खानाहरू, युनिक टाइपका परिकारहरू छन्, जसमा अवश्य पनि अब बिन्ती बहिनीले यसलाई एक किसिमले हेडवे चाहिँ दिइसक्नुभयो भने अरूले पनि गर्नुहोला भन्ने म चाहिँ अपेक्षा राख्छु। हाम्रो वर्षा बहिनी यहाँ चाहिँ बडा टाउको हल्लाइराख्नु भएको छ। मलाई आशा छ अब उहाँको बुवासँग पनि चिनजानको हिसाबले उहाँहरूले पनि अब थारूको यस्तै लेखेरै जानुपर्छ भन्नेमा मलाई चाहिँ लाग्छ उहाँहरूले गर्नुहुन्छ। जमानाको हिसाबले यसरी पछाडि संसारलाई छोडेर हिँड्दा हिँड्दै पनि हामी आजभोलि अर्ग्यानिकको कुरा गर्छौँ, होइन? अर्ग्यानिक भयो भने बल्ल चाहिँ राम्रो रे भन्छौँ भने त्यो अर्ग्यानिक हाम्रा आमा दिदीबहिनीहरूसँग कति छ, त्यो स्किल कति छ, त्यो स्किललाई परिमार्जित गर्नुपर्ने हुनसक्छ सर्टेन कुरामा, तर उहाँहरूसँग जे छ त्यो नै पहिला हामीले देख्नु पर्यो, दस्तावेजीकरण हुनु पर्यो र त्यो नै हामीसँग चाहिँ हाम्रो हात हातमा आउनु पर्यो, जसको लागि यो धेरै महत्त्वपूर्ण कदम भएको छ।
सो अवसरमा ब्रिटिस काउन्सिलका कन्ट्री डाइरेक्टर रस्टम मोडीले काउन्सिलले नेपालको विविध क्षेत्रमा सहयोग गर्दै आएको जानकारी दिनुहुँदै आदिवासी खानाको अध्ययनका विषयमा पनि सहयोग गरेको बताउनुभयो।
नेपालमा ब्रिटिस काउन्सिलले 4-5वटा कार्यक्रमको सहयोग गर्नुभयो। For example, we are supporting Mithila wall paintings in Janakpur. That's an art form, often led by women. We're supporting the documenting of monasteries and chorten, and also intergenerational dialogue In the Himalaya. We're also supporting the archiving and the revitalization of the Kasunda language, which is currently, or was spoken by only one person, and now there are many more people from the Kasunda community who are starting to speak that language. And fourth, we recently conducted some training for museum professionals to help them prepare for and respond to potential emergencies. So a lot of very important work, and I'm particularly delighted that we are supporting this program here. We're very, very delighted. Coming on to the cookbook, it's an absolutely beautiful book. I had a sneak preview. It's obviously got wonderful recipes in it, beautiful photos, but also it's very much contextualized, situated in the culture, so we can see the connections there. So I'm really looking forward to going through it.
कार्यक्रमको समापन सत्रमा अतिथिहरूलाई मायाको चिनो वितरण गरिएको थियो। आदिवासी अधिकारकर्मी इन्दु थारूले सञ्चालन गर्नुभएको कार्यक्रममा गोर्खाका गुरुङ महिलाहरूले सांगीतिक प्रस्तुति राख्नुभएको थियो।
Indigenous Voice.